जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भएको एक साता बढी भइसकेको छ। अन्तरिम सरकारको नेतृत्वमा सुशीला कार्की आएपछि 3 दिनपछि 3 जना मन्त्री थपिएका थिए। तर त्यसयता भने मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। ऊर्जा मन्त्री बनेका कुलमान घिसिङ, गृहमन्त्री बनेका ओमप्रकाश अर्याललाई अन्य मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। तर अर्थमन्त्री रामेश्वर खनाललाई भने अर्थबाहेक अन्य मन्त्रालयको जिम्मेवारी दिएको छैन। प्रधानमन्त्री कार्कीले 15वटा मन्त्रालयको जिम्मेवारी लिइरहेकी छन्। मन्त्रीमण्डल विस्तारको प्रयास भइरहेको भए पनि अहिलेसम्म निष्कर्षमा भने पुग्न सकेको छैन। मन्त्रीमण्डल विस्तारको प्रक्रिया सुरु भइसकेको मन्त्रीहरूको दाबी छ।
मन्त्री परिषदले पूर्णता पाउँछ, अब चाँडै पाउँछ। सुरु गरि नै सकेका छौँ। सरसफाइको काम आफ्नो आफ्नो मन्त्रालयमा गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। भोलिन्टियर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न चाहिँ सङ्घ संस्थाका साथीहरू पनि आउने अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आह्वान गर्छौँ र सरकारले आफूले गर्ने कामहरू अगाडि बढाइसकेको छ। चाँडै हुन्छ। मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभयो।
मन्त्रीमण्डल विस्तारको काममा भइरहेको ढिलाइले सरकारप्रतिको विश्वासमा प्रश्न उठाएको छ। देशको वर्तमान राजनीतिक अवस्थाप्रति सर्वसाधारणले जुन सरकार आए पनि हुने केही होइन भन्दै असन्तुष्टि जनाएका छन्। सिन्धुपाल्चोकका सुमन बस्नेतले अब हुने आम निर्वाचन नहुने जस्तो परिस्थिति नै देखिन थालिसकेको बताएका छन्।
अब अहिले आन्दोलन भइसक्दा पनि त्यो कुराहरूमा चाहिँ कुनै पनि मन्त्रीहरू लागेका छैनन्। अब संविधान संशोधन गर्नेतिर पनि लागेका छैनन्। यदि संविधानै ठिक थियो भने त यो आन्दोलन हुन जरुरी थिएन, होइन। अब खास जेनजीले मागेको उनीहरूको माग चाहिँ के हो भनेर अब सरकारले त्यसमा पहिला उनीहरूको मुद्दामा बसेर छलफल गर्नु पर्यो। अनि त्यस पछाडि मात्रै अब अरू कुराहरू भनेको त अब यो मेन कुरा भनेको त अब यो अन्तरिम सरकारले गर्ने भनेको चुनावै हो, त्यसमा मेन फोकस गर्नु पर्यो। अब चुनाव हुन्छ हुँदैन भन्ने नै अब उनीहरूमै विश्वास छैन क्या। अब त्यो परिस्थिति देख्न थालिसकेको छ। अब यति नै हो। अब
देशको लागि छ, थाहै छ तपाईँहरूलाई कस्तो भएको छ। जस सुशीला कार्की म्यामले चाहिँ उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ भन्ने चाहन्छु मैले चाहिँ। अझै पनि राम्रो गर्दै जानु भन्ने। पहिलाको अब त्यस्तै अब सबै घुस खाने सबै थियो, अब अहिले चाहिँ त्यस्तो नहोस्, अहिलेको सिजनमा चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छु मैले चाहिँ। हाम्रो नेपालमा चाहिँ अब राम्रो होस् भन्न चाहन्छु म्याम मैले चाहिँ।
अर्कोतिर कतिपय व्यक्तिहरूले अहिले राजनीतिक व्यक्तिहरू सलबलाएकाले चुनाव हुनेमा नै शङ्का उत्पन्न भएको बताएका छन्। प्रमुख राजनीतिक दलहरूलाई अब हुने चुनावमा उठ्न नदिएर कारवाही गर्नुपर्ने सर्वसाधारण नारायण प्रसाद अधिकारीको तर्क छ।
सरकारकोले एक त चुनाव गराउनै सक्दैन, किनभने खन्चुवा पार्टीहरू जम्मै बाहिर छन्, यिनीहरूलाई कारवाही गरेर थुनामा राख्नुपर्छ र प्रमुख प्रमुख पार्टीहरूलाई उठ्न दिने हुन्न। सकिन्छ मिल्छ भने जेनजीले यिनलाई गोली नै ठोक्नुपर्छ, किनभने यी अबोध बालबालिकालाई जसले आफ्नो घरको खानेकुरो पनि फलानु ठाउँमा छ भन्दा देख्न सक्दैन, आमा मैले भेटिनँ भन्छन्। त्यस्ता अबोध बालबालिकालाई गोली हान्ने यो सरकारका नेतृत्वकर्तालाई 2 मिनट पनि यो पृथ्वीमा राख्नु हुँदैन।
सरकारलाई आगामी फागुनमा चुनाव गर्नुपर्ने मुख्य जिम्मेवारी दिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले तोकिएको समयमै चुनाव हुने समेत दावी गरिरहेका छन्। हरेक सार्वजनिक कार्यक्रमहरूमा तोकिएको मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध रहेको मन्त्री र प्रधानमन्त्रीले भनिरहेको भए पनि मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइले शङ्का गर्ने ठाउँ भने दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।